यति नजिक तपाईँले बाँझो राख्नु त भएन नि।
त्यो त भएन, होइन, त्यो जग्गा मेरो चाहिँ होइन, मैले मेरो भएको जग्गा बाँदर
अनि त्यसो भए तपाईँले यहाँको जनता फेरि यहाँको जनताको के अपेक्षा पुरा गर्नुहुन्छ कुलोसित जोडेर? कुलोसित जोडेर त भैँसीको कुरा गरेर भएन नि, भिरको कुरा नगर्नु, कुलोसित जोडेर यहाँको कृषिको कुरा गर्नु, बाँदरको कुरा नगर्नु अहिले।
त्यही त कृषिबाट नै हुने उत्पादन भनेको चाहिँ उत्पादन हुने हो, उत्पादन बाँदरले खाइदियो भन्ने कुरा हो कि।
अब यस्तो हो, अब त्यो अवश्य पनि त्यो सरकारले हामीले पनि त्यो एकदम सूक्ष्म तरिकाले चाहिँ बुझिरहेको छौँ त्यसलाई। त्यो
हजुर
अब यो
देशैभरिको समस्या, राष्ट्रिय समस्या जस्तो नै भइरहेको छ बाँदर चाहिँ।
हो, त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि सामान्य जनताले त सक्दैन नि त त्यो समाधान गर्न।
त्यसलाई निवारण गर्नको लागि सरकारले पनि एउटा योजना, आफ्नो योजना तयारी अगाडि सारिरहेको छ। हामीले त्यसलाई कानुन संशोधन गरेर हुन्छ कि त्यसलाई कुनै टेक्नोलोजीबाट गरेर हुन्छ कि भन्ने त्यो हामी प्रयास पनि गरिरहेका छौँ।
हो,
तर पनि अझै पनि म जनतालाई के भन्न चाहन्छु भने यदि हामीलाई बाँदरले समस्या, बाँदरले हाम्रो खेतीपातीमा ठुलो समस्या हो भन्छ भने त्यो बाँदरले अवरोध नगर्ने किसिमका बालीहरू हामी अहिले लगाउन सकिन्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
बालीहरू एकदमै
किनभने अब मकै मात्रै लगाउने त्यो होइन, मकै मात्रै त होइन नि हाम्रो खाली बाली त होइन, त्योभन्दा बाहेक हाम्रो अदुवा हुनसक्छ, लसुन हुनसक्छ, जुन चाहिँ बाँदरले केही गर्न सक्दैन होइन।
हो, हुन्छ हुन्छ, हो सक्दैन,
त्यस्ता किसिमको नगदे बालीहरू भनौँ न, नगदे बालीहरू पनि हामीले चाहिँ उत्पादन गरेर बाँदरलाई अलिकति विस्थापित गर्ने प्रयास गर्ने र त्यसलाई चाहिँ अब विशेष गरेर उपकरणहरू पनि अहिले चाहिँ बनाउने आइरहेको टेक्नोलोजीहरू आइरहेको छ, हामीले त्यो टेक्नोलोजीहरू प्रयोग गर्न सकिन्छ कि भन्ने विषयमा हामी पनि विचार गर्नुपर्ने हुन्छ।
हो त्यसरी जान सक्यो, आएको छ, हो हो। र सर एउटा म चाहिँ कृषक भएको हुँदा एउटा सानो प्रश्न, अन्तिम प्रश्न के सोधेँ भने बाँदरले ठुलो समस्या बनाएको छ, हाम्रो देशमा धेरै राष्ट्रिय निकुञ्ज छन्, तिनमा लगेर हामीले बाँदरलाई चाहिँ राख्न सकिन्छ कि सकिन्न यहाँबाट छोपेर?
केमा लगेर? निकुञ्जमा लगेर। अब यस्तो छ, निकुञ्जमा लगेर राख्नै नसक्ने र त्यहीँ राख्नै पर्छ भन्ने कुरा चाहिँ होइन, त्यो प्रयास हुनुपर्छ, गर्न सकिन्छ, गर्न सक्ने सम्भावना गर्ने हो होइन।
हजुर हजुर
हामीले अब त्यसमा चाहिँ कानुनको कुराहरू पनि छन्, हामीले कानुनलाई पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ र त्यसलाई हामीले बचाएर कसरी निवारण गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिने हो।
हो त्यही
हामीले त्यसलाई बन्दुक हानेर मारेरै सिद्धाउनुपर्छ भन्ने भन्दा पनि त्यसलाई पनि बचाएर कसरी हाम्रो समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
हो, त्यो होइन,
त्यो भएर सरकारले पनि अहिले चाहिँ केही कानुन संशोधन गरिरहेको छ बाँदरको विषयमा, यो राष्ट्रको समस्या भएको कारणले गर्दा।
हो
र किसानले पनि के बुझ्नु पऱ्यो भने हामी त्यहाँ मकै र कोदो मात्रै धान मात्रै रोप्ने, अरू खाने बाली छैन भन्ने किसिमको भन्दा पनि बाँदरले के असर गर्दैन, बाँदरले के खोज्दैन, त्यो किसिमको बालीलाई पनि हामीले विचार गरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एकदम खोज्दैन, हो एकदम। जस्तो मैले अकबरे खुर्सानी लगाएको छु कि त्यही अनुसार बाँदरले हटाएर हस् हुन्छ। हजुरले एकदम जनताको चाहिँ एकदम मनसाय बुझेर र अलिकति गहिरो रूपमा चाहिँ उत्तर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, तपाईँले जुन चाहिँ प्रश्न राखिदिनु भयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यसरी नै तपाईँ हामी मिलेर सहकार्य गरेर।
र केही समय चाहिँ हाम्रो माननीयहरूसँग छलफल भइसकेर कुलो हेरिसकेपछि हामीले चाहिँ अब उहाँहरू यहाँ आइसकेपछि अब आगामी दिनमा अवश्य पनि यहाँका यी सबै बाँझा खेतहरूसम्म यस्तै कुलो पुग्छ र पुग्नेछ भन्ने हामीलाई ठुलो चाहिँ एउटा आशा छ र अरू कुराहरू हामी फेरि गर्दै राखौँला।